500 वर्ष पुरानो इतिहास बोकेको रोल्पाको गजुलकोट दरबार उचित व्यवस्थापनको अभावमा ओझेलमा परेको छ। विक्रम सम्वत 1505 सालमा गजुलका बगाले थापाका अगुवाले तत्कालीन रुकुमका राजा जयन्त वर्मासँग राज्यमा गरी गजुल राज्य स्थापना गरेका थिए। त्यसपछि सल्यानबाट आएका राजा तुठासेनले गजुलकोटको रूपमा छुट्टै राज्य बनाई शासन गरेका थिए। रुकुमकोटका राजा जयन्त वर्माकी छोरी तुम्बावतीसँग बिहे गरी 18वटा गाउँलाई दाइजोको रूपमा रुकुमकोटबाट छुट्याएर गजुलकोट राज्य बनाइएको इतिहास रहेको छ। त्यसयता यस राज्यमा 16 जना राजाले शासन गरेका थिए। नेपाल एकीकरणको समय 1843मा यो राज्यमाथि गोर्खाली सेनाले विजय प्राप्त गरेपछि गजुलकोट राज्यका अन्तिम राजा जगेन्द्र पाल रहेको दरबारमा रहेको ताम्रपत्रमा उल्लेख छ। अहिले ऐतिहासिक महत्त्व बोकेको गजुलकोट दरबारको बारेमा विभिन्न प्रमाणहरू सङ्कलन गरी पुस्तक प्रकाशन गर्ने तयारी भएको छ। पुस्तक मार्फत दरबारको ऐतिहासिक महत्त्व आम मानिसमा पुर्याउने लक्ष्य राखिएको छ।
16औं राजाको पालामा 1843मा गोर्खाली सेना आएर दामोदर पाण्डेको नेतृत्वमा आएको सेनाले यो गजुलकोटमा आक्रमण गरेर विजय प्राप्त गरेको छ। यो दरबार पहिलेको दरबार थियो, आफ्नो बाउले बनाएको दरबारलाई भत्का कोट भन्ने चलन थियो, त्यसमा कोट घर भत्काएर उनले चाहिँ प्युठानबाट इट्टा ल्याएर झिँगटी ल्याएर ठुलो दरबार बनाएका थिए। त्यो दरबारको भग्नावशेष 2022-23 सालसम्म पनि थियो र त्यो 3 तले थियो, चारैतिरबाट बादली भएको इट्टाले बनाएको र यहाँ पनि पुरा इट्टा छापेको, चारैतिर पर्खाल खडा गरेको र पस्ने ढोकामा ठुल्ठुला काठका मूर्तिहरू राखेको बडा भव्य थियो।
15औं शताब्दीमा गजुलकोट राज्य स्थापना गरेपछि सामान्य घरबाट सञ्चालन गर्दै आएको गजुल राज्यमा 17औं शताब्दीमा राजा जगदीश्वरले प्युठानबाट इँटा ल्याई ठूलो दरबार बनाएका थिए। तर दरबारको संरक्षण हुन नसक्दा दरबारको संरचना कस्तो थियो भन्ने प्रमाण नभएको स्थानीय बताउँछन्। दरबार संरक्षणका लागि स्थानीय र प्रदेश सरकारले चासो देखाएको भए पनि पर्याप्त बजेट नहुँदा यसको विकास हुन सकेको छैन। सरकारले पर्याप्त बजेट विनियोजन गरेमा यो दरबारलाई राम्रो पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने स्थानीयको भनाइ छ।
कलाकृतिकै रूपमा सजिएको एउटा दरबार थियो रे, हामीले देखेनौँ। सकेसम्म यो पुरानो दरबारको जुन पहिचान थियो त्यो दरबारको शैलीमा नै निर्माण गर्नको लागि भनेर हामीले लागि परेका त छौँ। रेलिङहरू, केही पहिले राजाहरूको पालामा बनेका सिँढीहरू बनाउने क्रममा छौँ र यदि भयो भने यसको प्रारम्भिक चरण सुरु भयो भने हामी अब पक्कै पनि पछिल्ला समयमा पर्यटक स्थलको रूपमा विकास क्रमशः गर्दै लैजाने हाम्रो लक्ष्य रहने हामीले अपेक्षा राखेका छौँ।
500 वर्ष पुरानो इतिहास बोकेको गजुलकोट दरबारको उचित विकाससँगै प्रचार प्रसार गर्न सके आन्तरिक तथा बाह्य पर्यटक भित्रिने र स्थानीयको आर्थिक हैसियतमा समेत परिवर्तन आउने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।